माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू सबैलाई जोजोलोपा। हामी आर्थिक बजेट 80-81 को विषयमा छलफल गरिरहँदा यहाँ धेरै नै असन्तुष्टिहरू देखा परे। यो असन्तुष्टि हुने गरेर यो बजेट किन बनाइयो, पहिलो प्रश्न है। असन्तुष्टि हुने गरेर बजेट किन बनाइयो? र अब कनिका छर्ने भन्यो, विभिन्न कुराहरू यहाँ धेरै कुरा सुन्ने, जुन बोल्छु भनेको थिएँ धेरै कुरा सुन्ने। जस्तै तपाईँहरूले मैले साधारण एउटा मैले धेरै कुरा त मागेको थिएन, मेरो क्षेत्रमा एउटा पुल बनाउनको लागि अनुमानित बजेट भनेको 45 करोड रुपियाँ, जुन चाहिँ नि क्षेत्र चाहिँ नि तपाईँको चाहिँ नि वडा नम्बर 12 र 14 कानेपाको जोड्ने चाहिँ नि निकै व्यस्त ठाउँ, त्यो ठाउँलाई जोड्ने पुलको लागि चाहिँ नि बजेट मागेको थिएँ। तर मलाई निकै अचम्म लाग्यो कि बजेट आयो सिर्फ 10 लाख रुपियाँ। अब यो 10 लाख रुपियाँले पुल कसरी बनाउँछ? बजेट त पर्यो, मेरो जनताहरूले सोध्छ त्यो क्षेत्रकोले बजेट परेछ हाम्रो क्षेत्रमा त ओ मान्यज्यू भनेर भन्यो, 10 लाख रुपियाँबाट पुल कसरी बनाउने? निकै अचम्म लागिरहेछ यो। अनि यसै गरेर अब शिक्षाको कुरा गर्दाखेरि आइटिसीबाट चाहिँ नि पढाउनुको लागि अहिले त जुन हामी मोडर्न टेक्नोलोजीहरू यो माइकबाट बोलेर यसरी बोलिरहेछौँ, हात हातमा मोबाइल छ, यस्तो मोडर्न टेक्नोलोजी भयो बेलामा विद्यालाई पनि शिक्षालाई पनि निकै मोडर्न हिसाबले हामीले पढाउनुपर्छ भनेर चाहिँ नि आइटिसीको माग गरेको थियो। तर शिक्षा सम्बन्धी कुनै पनि बजेट परेको अवस्था देखिएन मैले, मेरो क्षेत्रको कुरा गरेको मैले। यसरी अब तपाईँहरूको यसरी महिलाको विषयमा होस् या शिक्षा स्वास्थ्य कुनै पनि विषयमा ए हो ल योपालि त सत्ता पक्षको हाम्रो मुख्यमन्त्रीज्यूहरू मन्त्रीज्यूहरूले आहा यस्तो योजना पारिदिनु भयो, अब त मेरो यो प्रदेश विकास हुन्छ होला, प्रदेश बन्छ होला भनेर हामीले सोचेर गर्वसाथ भन्न सक्छौँ भनेर अपेक्षा त के गर्ने। अब हामी त राप्रपा पार्टीबाट प्रतिनिधित्व गर्छु, हामीले प्रदेश खारिजीको माग गरेर आएको छु। मलाई त कस्तो कस्तो लाग्छ भन्दाखेरि तपाईँहरूले कहीँ यो टेवा पुर्याउनलाई त यो यस्तो किसिमको बजेट ल्याउनु भयो कि क्या हो जस्तो शङ्का पनि अलिअलि लागिरहेको छ है। किन भन्दा देशको आर्थिक अवस्थै यस्तो भइसक्यो हो। यो आर्थिक अवस्थाले, देशको आर्थिक अवस्थाले प्रदेश धान्नै नसक्ने अवस्था भइरहेछ। अनि कनिका छर्ने जसरी बजेट मात्र ल्याएर चाहिँ हामीले कहिले अनि यो प्रदेश बनाउने भनेर। हुन त यो प्रदेश सभाको सदस्य भएको नाताले मैले मेरो क्षेत्रको जनताहरूसँग बाचा गरेर आएको छु। अब त बागमती प्रदेशकै मान्य भएको नाताले यो पुरै बागमती प्रदेश राम्ररी विकास होस्, यसको समृद्धि होस्, उन्नति होस् भन्ने कामना गर्न चाहन्छु। तर के भन्दाखेरि मन्त्रीज्यूहरू यहाँ सभामुख मार्फत म के निवेदन गर्न चाहन्छु भन्दाखेरि मन्त्रीज्यूहरूले जुन यो बजेट ल्याइदिनु भयो नि, यसले त लाग्दैन कि यो हाम्रो बागमती प्रदेश चाहिँ नि अब धेरै चाहिँ नि फेरि अगाडिसम्म बढ्छ जस्तो चाहिँ नि लागेन। यसलाई चाहिँ नि सकभर राम्रो गर्नुहोस्, तपाईँहरूलाई हामीले शुभकामना दिन चाहन्छु। अब यो तालबाट चाहिँ नि हामीले अब प्रदेश राम्रो बनाउँछु, अब हामी पनि राप्रपा ल तपाईँहरू पनि आउनुभएछ, भत्ताहरू लिनुभएछ, यो भन्छ प्रदेश हाम्रो पनि कर्तव्य हो प्रदेशलाई, किन भन्दाखेरि हाम्रो जनताहरूप्रति हामी उत्तरदायी छौँ। त्यही भएर हामी भन्दैछौँ समानुपातिक हिसाबबाट तपाईँहरूले जुन बजेट ल्याउनु भयो भने होला हामीसँग बजेटको रकम कम होला, धेरै नहोला, तर चाहिँ नि के भन्दाखेरि योजनाहरू त समानुपातिक हिसाबबाट बागमती प्रदेशभरि छरिनुपर्ने हो नि। मेरो क्षेत्रको जनताहरू पनि यही बागमती प्रदेशको चाहिँ नि जनता हो, उहाँहरू कुनै यो अरू प्रदेशको त होइन। अब कुरै गर्नु पर्दाखेरि मेरो क्षेत्रमा लगभग 77वटा जिल्ला र छिमेकी राष्ट्रको मान्छेहरू पनि बस्छ है। हाम्रो भोटर्सहरू 40-45 हजार होला, तर चाहिँ त्यहाँ 3-4 लाख मान्छे बस्छ। त्यो क्षेत्रको विद्यार्थीहरूको लागि मागेको हो मैले, तपाईँहरूकै यहाँ प्रतिनिधित्व गर्ने विद्यार्थीहरूको लागि शिक्षाको लागि बजेट मागेको हो, तर शिक्षाको माममा केही सम्बोधन भएन। यो के तपाईँहरूलाई पनि प्रश्न उठ्छ, तपाईँहरू सांसद हुनुभयो, यो हुनुभयो, तर तपाईँहरूले चाहिँ नि म फलानु ठाउँमा बस्थेँ, हाम्रो लागि के गर्नुभयो भनेर तपाईँहरूको घर घरमा तपाईँहरूसँग प्रश्न उठ्छ। सभामुख महोदय, अब अझै पनि समय छ, बजेटलाई सुधारौँ, केही गरौँ। होइन, हामीसँग आर्थिक मन्दी भएछ, हामीले सबै बुझेछौँ, थोरै बजेटमा पनि धेरै काम गर्न सकिन्छ। यस्तो किसिमको हामीले बजेट ल्यायो भने हाम्रो बागमती प्रदेशलाई राम्रो बनाउन सकिन्छ। अब होइन खारिजीतिरै लाने हो भने यहाँहरूलाई धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।